के को आमाले पुर्याउनु भएको ठुङ छोरा। बाटो चाहिँ अप्ठ्यारो छ, जे पाए त्यही नभन्नु है मलाई। पानी पनि पर्दैछ। मेरो सानो छोरा चाहिँ यस्तो टोपी ओढिरहेछ। पुक्कु यहाँ हेर त यता। आम्मै, यो टोपी मात्रै ओढ्छ, अरू ओढ्दैन। यसको टोपी यहाँ बोकिरहेको छु। घर गएको यो चाहिँ डजन काकाको किचन हो। जाने यो डजन काकाको घर हो, काकालाई पठाइदिनु। निस्किन तपाईँ। ए हे ल गर। अब काकी मेरो नानीको स्कुल छुटेर अनि अहिले होइन, फेरि मेरो छुट्टी हाम्रो छुट्टी सक्नु आँट्यो। यस्तो छ। साइली बोजू चाहिँ हुनुहुन्न, कहाँ जानुभएछ? साह्रै मेहनती हुनुहुन्छ साइली बोजू चाहिँ। साइली काकी मेहनती हुनुहुन्छ नि। यहाँ सोल्मामा त साइलीले पुरै गर्दैछ नि हौ काम त। आमामामा खत्रै गरी। बोजूको गोठो, मोतीहरूको घर हो। यहाँ चाहिँ सोल्मामा चाहिँ निकै घर छ। तर हाम्रो गाउँघरमा चाहिँ यति धेरै मेहनती हुनुहुन्छ साइली बोजूले, यति धेरै मेहनत गर्नुभएको छ नि साइली काकी र बोजू होला दुवैजनाले हरियाली।
साइली बोजूलाई थाहा त छैन के मधेसीलाई, मधेसी भइहाल्यो, केही थाहा छैन, बाटो पनि थाहा छैन उसले।
यहाँ चाहिँ यस्तो छ। यहाँ धोबी खोल्सा, हामी पहिला यहाँ लुगा धुनु आउँथ्यौँ। अहिले चाहिँ पुरै बाढी ठुलो आयो अस्ति। कति सालमा पो, 81 सालमा बाबा ठुलो बाढी आएको 81 साल कि कहिले पो?
हुन्छ नि 81।
अनि 79 पहिले बाढी आयो। यहाँ चाहिँ सानो खोल्सा थियो, तर अहिले चाहिँ ठुलो खोलेर ठुलो बनाएको छ।
पानीको कम्ती छ हाम्रो गाउँमा चाहिँ भन न।
पानीको कम्ती चाहिँ छैन है, जस्तो भए पनि खानु पुगिरहेछ। ऊ हरियाली भइरहेछ, फुल खै पानी नै पानी भएकोतिर फुलहरू हुँदैन, हाम्रो माइततिर फुलै फुल हुन्छ।
यहाँदेखि पानी बोक्नु पर्छ,
कसको घरमा चाहिँ फुल देख्नु भएन त्यो चाहिँ भनिहाल्नु।
यहाँदेखि पानी बोक्नु पर्छ।
म चाहिँ घुमाउने आइपुगेँ। यहाँ दिदी चाहिँ नानी बोक्नु आएको छ।
ऊ हेर
ऊ आमै, ऊ एउटा सर्टकट बाटो आइपुगेछ।
भारी बोकेको चाहिँ देखाइदियो।
गल्यौ म सर्टकट बाटो अगाडि पो आइपुगेछ त।